अनि बाबाको दुर्घटना भयो, एक्कासी मरेको 5 दिनपछि थाहा पाएको। हेर्दा हालत राम्रो थिएन, हात मन्टो छुट्टिएको थियो गाडीको उसले एक्सिडेन्टले गर्दा, अनि मन्टो छिनेको, केही अनुहार केही चिन्नेको थिएन। धेरै कुरा सोच्दा सोच्दा यस्तो यस्तो दुख्छ पनि। अनि सानैदेखि यस्तै हो, तर पनि मलाई कसैले टुरो भन्दैनन्। जसलाई पनि सोध्छन् मलाई तिम्रो बाबा मम्मी कहाँ छ भन्नुहुन्छ, छैन भने पनि होइन भनेर ठार्छन्। यही गाउँमा पनि सबैले तिम्रो बाबा आमा छ कि छैन भनेर सोध्थे, मैले चाहिँ छैन भन्दाखेरि कसैले पनि विश्वास गर्नुहुन्थेन। घर लएँ, घरको स्थिति अवस्था पनि धेरै कमजोर छ के, केही राम्रो छैन। बहिनीहरू पनि पढ्न पाएका छैनन्, स्कुल जालान् भने। हिजो पनि फोन गरेँ बहिनीहरूलाई, बहिनी पनि त्यही घर स्कुलको फिस तिर्न नसकेर स्कुल गएको छैन।
कति वर्षको हुनुहुन्छ बहिनी चाहिँ?
कान्छी बहिनी 12 वर्षको, माइली बहिनी 14 पुरा भएर 15 लाग्यो।
कहाँ छन् उनीहरू चाहिँ?
एउटा माइली बहिनी काठमाडौँमा छ, अनि कान्छी बहिनी चाहिँ हजुरबा हजुरआमासँगै छ। बुढाबुढी हुनुहुन्छ, डाँडामाथि घाम हुनु भइसक्यो। धेरै याद आउँछ, आमाको बरु याद आउँदैन।
बाबाले माया गर्नुहुन्थ्यो?
एकदम माया गर्नुहुन्थ्यो। म तिमीहरूलाई मैले दुःख गर्न सकुन्जेलसम्म दुःख गरेर पढाउँछु, तँलाई पुलिस बनाउँछु भन्नुहुन्थ्यो। मेरो हाइटदेखि अनुसार बाबाभन्दा अग्लो थिएँ के। अनि बाबाले भन्नुहुन्थ्यो म यदि मैले कमाउन नसकेँ नि मेरो एउटा किडनी बेचेर भए पनि तँलाई म पढाउँछु भन्नुहुन्थ्यो। गाउँ अनि मेरो बहिनीहरू अहिले अन्त अन्तै बसेका छन् के, अनि सबै सँगै बस्ने इच्छा छ बहिनीहरूसँग। भन्छन् इच्छा छ दिदी, समयमा फिस तिर्न पाइँदैन, समयमा कपी हुँदैन, कलम हुँदैन, त्यही भएर नि पढ्न मन लाग्दैन भने। मैले पनि पढाइ छोडेको, अहिले 11 12मा हुनुपर्ने त्यस्तै अवस्थाले अहिले 8मै छु। मलाई त आमाको त आउँदैन नि, आमाले त कान्छी बहिनी दुध खाँदै थियो, त्यत्रो वर्षमा छोडेर गएको। अनि मैले आफै गाई पालेर अनि त्यहाँबाट घाँस काटेर खुवाएर त्यो दुध, त्यही गाईकै दुध खुवाएर हुर्काएको बहिनीलाई, कान्छी बहिनीलाई। र बाबा आउनुभएको थियो सपनामा, अनि के भन्नुभएको भने मैले लुगा ल्याइदिएछु छोरी भन्नुभयो। नयाँ लुगा थियो के, अनि त्यहाँबाट के अरे नयाँ लुगा ल्याइदिनु भएको बाबाले। अनि मैले म नुहाउँछु बाबा अनि लाउँछु नयाँ लुगा भनेको। अनि बाबाले चाहिँ के अरे ए नयाँ लुगा यत्तिकै लगाउन म देख्न चाहन्छु भने। अनि तपाईँ त मरिसकेको मान्छे किन आत मलाई लुगा लिएर भनेको, अनि तँलाई पनि म सँगै लान्छु के भनेर भन्नुभएको थियो। अनि मैले दिदीहरूलाई नि सुनाएँ, दिदीहरूले नि भन्नुभयो सपनामा त यति धेरै माया गरेर बोल्नुभएको थियो बाबा भनेको, राम्रो होइन भन्नुहुन्थ्यो के सबैजनाले। काठमाडौँ छ एउटा दिदीले लैजानु भएको थियो काम गराउँछु भनेर नै। अनि त्यो माइली बहिनी पनि गयो, फोन गरिरहेको थियो अस्तिसम्म, मेरो यस्तो यस्तो भयो दिदी, तँ पनि दिदीको घर गइस्, म पनि यता आएँ, त्यो कान्छी बहिनीले कस्तो सोच्यो होला है हामीलाई, त्यो बहिनीको लागि हामी केही गर्न सक्दैनौँ भन्यो के। अनि मलाई त्यही पनि रुन मन लाग्यो। अनि बहिनीलाई अनि त्यस्तो नसोच नानी, नरो, रोएर केही पनि हुँदैन होला नि, हाम्रो नि भाग्य एक दिन एक दिन खुल्ला भनेर मैले भनेँ। अनि बहिनीले चाहिँ के भन्यो भने हो त नि दिदी भनेर बहिनीले पनि भन्यो। कि त्यो अरू पाल्न लगाएको दिदीले दिदीको घरमा पनि काम नगरिदिने, टोलाएर बस्ने, आँखाभरि आँसु बनाउने, उसको मनमा पनि लाग्दो होला आमा छैन बाबा छैन, आज अर्का घर आएर बस्नु पर्यो भन्ने उसको मनमा लाग्यो। अनि त्यही भएर ऊ रुँदै बस्छ अरे। अनि मलाई हिजो फोनमा भन्नुभएको थियो कि आमाले गाउँघरमा कुरा गर्नुभयो होला नि त, गाउँकै दिदीले लगेको हो। अनि म टोलाएर बस्ने रुने गरेको भएर अनि त्यहीँ पनि हुनुहुन्थ्यो कि भगवती दिदी, ठुलो दिदी, फुपू दिदी हुनुहुन्थ्यो, उहाँले लिएर गएर राख्नु भएको छ।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल लगायत सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ सपना परियार बहिनी हुनुहुन्छ, जो चाहिँ भर्खर 18 वर्षको मात्रै हुनुहुन्छ, सानै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई फोन गरेर भन्नुभयो, मेरो बाबाले छोडेर जानुभयो, बाबा बित्नुभयो एक्सिडेन्टमा परेर र आमाले पनि छाडेर जानुभयो। बाबा बितेसँगै दुईटी बहिनीहरू पनि छन्, बहिनीहरूसँग पनि मेरो भेट भएको छैन र मलाई पनि एकजना दिदीले पालिराख्नु भएको छ भन्ने खबर पाइसकेपछि चाहिँ हामी काठमाडौँदेखि धादिङको भोर्लेसम्म पनि आएका छौँ। यो स्टोरी सुनिसकेपछि हामीलाई एकदमै धेरै दुःख लाग्यो, किनभने एउटा सानी बच्चाले अब मेरो पढाउने कोही पनि हुनुहुन्न, मलाई लेखापढा गर्ने मन छ तर मेरो साथमा कोही पनि हुनुहुन्न, मेरो बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न भनेर भनिराख्दाखेरि हामीलाई धेरै दुःख लाग्यो। अनि त्यसपछि चाहिँ आज के रहेछ भनेर चाहिँ कुरा बुझ्नको लागि चाहिँ आज मसँग बहिनी पनि हुनुहुन्छ र बहिनीसँग रहेर चाहिँ म कुराकानी पनि गर्नेछु र बहिनीको चाहिँ खास दुःख के रहेछ भनेर चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। यदि बहिनीको दुःख देखेर चाहिँ तपाईँलाई दया लाग्यो भने तल स्क्रिनमा हाम्रो नम्बर पनि देखिराख्नु भएको छ, बहिनीलाई सहयोग पनि गर्न सक्नुहुनेछ भन्दै बहिनीको चाहिँ के कस्तो कुरा रहेछ हामी सम्पूर्ण देखाउनेछौँ भन्दै बहिनीलाई चाहिँ म स्वागत गर्न चाहन्छु। ओके, सपना बहिनीलाई चाहिँ स्वागत छ है।
नमस्ते, मेरो नाम सपना परियार हो।
कति वर्षको हुनुभयो?
म 17 वर्षको,
17 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ?
8मा।
8मा पढ्नुहुन्छ है। पढाइ कस्तो छ नि हजुरको?
राम्रै छ।
राम्रै छ है। कति राम्री मान्छे कि होइन?
हजुर,
पढ्न चाहिँ कतिको मन लाग्छ?
धेरै लाग्छ।
धेरै पढ्न मन लाग्छ है। पढाइ कस्तो छ? राम्रो छ? फर्स्ट हुनुहुन्छ?
फर्स्ट त होइन, पहिला पहिला बाबा मम्मीहरू हुँदाखेरि चाहिँ के अरे राम्रो थियो पढाइ। 1देखि 5, 6, 7 कक्षासम्म जाँदा फर्स्ट फर्स्ट भएको। जब मम्मीले छोडेर जानुभयो, बाबा बितेर जानुभयो, अनि त्यसपछि चाहिँ दिमाग के भयो अनि आफ्नै सुरले अनि स्कुल छोडेँ। स्कुल छोडेपछि अनि के अरे काठमाडौँतिर काम गर्न पनि गएको थिएँ। त्यो बुक फ्याक्ट्रीमा काम गर्थेँ, महिनाको 10,000 दिनुहुन्थ्यो। अनि उहाँको त्यो उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, त्यो काम गराउने ठेकदारहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, यति सानो उमेरमा तपाईँ किन काम गर्न आउनुभएको भन्नुभयो। अनि मलाई चाहिँ सबैले ठुलो देखेर चाहिँ खालि सानो उमेरको त भन्थेनन्, वर्ष सोद्धाखेरि अनि त्यहाँबाट उनीहरू अचम्म मान्थे के। अनि मैले चाहिँ के भने भने, पहिला म 12 वर्षको थिएँ, त्यतिखेर काम गर्दाखेरि पढ्ने उमेरमा तिमी काम गर्न किन आएको भन्नुभयो। अनि मैले चाहिँ के भनेको भने, अनि के गर्नु, मेरो दुःख यस्तै छ, त्यही भएर म काम गर्न आएको भने। अनि दुईवटा बहिनीहरूलाई घरमै छोडेर गएको थिएँ।
हजुर, हुन्छ, म त्यो कुरा एकछिनपछि खोताल्छु होइन।
अनि पछि
बहिनीले चाहिँ हामीलाई फोन गरेर बोलाउनु पनि भएको होइन, मेरो यस्तो यस्तो समस्या छ आइदिन पर्यो भनेर भनिसकेपछि हामीले चाहिँ तपाईँको दुःख देख्न पनि सकेनौँ। तपाईँले मलाई फोन गर्दा तपाईँ फोनमा धेरै रुनु पनि भयो होइन। तपाईँले मलाई फोन गर्नुभएको थियो, याद छ होला तपाईँलाई होइन। के भएको हो खासमा? हुन त हामीले इन्टरटेनमेन्ट जति पनि गीत गाउनुहुन्छ उहाँहरूको चाहिँ इन्टरभ्यू पनि गरिरहेका छौँ, तर तपाईँको दुःख देखिसकेपछि चाहिँ हामीले पनि थाम्नै सकेनौँ। त्यसपछि चाहिँ हामी तपाईँको गाउँसम्म, तपाईँको घरसम्म तपाईँलाई खोज्दै खोज्दै पनि आएका छौँ। के भएको हो खासमा थोरै भनिदिनुहोस् न सुरुदेखि नै, समस्या चाहिँ के भएको?
खासमा चाहिँ के भएको भने, हजुरहरू त्यो सुन्दर भाइको घर आउनुभएको थियो नि, त्यतिखेर नै मलाई भन्न इच्छा लाग्थ्यो मनमा, तर म बोली फुक्का खोल्नै सकिनँ।
हजुर,
हजुरले मसँग जुन परिचय लिनुभएको थियो त्यतिखेरै भन्न कस्तो लागिरहेको थियो, तपाईँले परिचय लिँदैन मेरो मन यस्तो भएको थियो कि मेरो आँखाबाट आँसु आयो, तर म कसैलाई देखाउन सकिनँ होइन। अनि तपाईँलाई त्यति कुरा नि भन्छु जस्तो लाग्यो, तर फेरि सुन्दर भाइकै खुसीले, अब भाइकै घरमा आउनुभएको छ, उनीहरूकै खुसी छ नि त, त्यही भएर मैले केही भन्न सकिनँ। भो आज भन्दिनँ भनी पछि युट्युब सर्च गरेर तपाईँहरूलाई खोजेँ, नम्बर रहेछ भेटाएँ, अनि कल गरेँ। आज मेरो पनि यस्तो दुःख छ, हेर्नुहुन्छ होला भनेर नि हजुरलाई कल गरेँ।
के छ? दुईवटा बहिनी पनि हुनुहुन्छ भन्नुभयो, बाबा मम्मी चाहिँ?
दुईवटा बाबा चाहिँ एक्सिडेन्टमा जानुभयो, मर्नुभयो कि।
हजुर,
मेरो लागि हामी 3 बहिनीलाई पढाउनको लागि कमाउन जानुभएको थियो। मम्मी पहिला जानुभएको छ ए पोखरा, अनि पोखरा जानुभएको थियो।
कुन ठाउँमा जानुभएको? हजुर,
मम्मी चाहिँ यो जति भयो भूकम्प गएको त्यति भयो पहिला गएको। बाबा चाहिँ यो सालले 4 वर्ष भयो। अनि त्यसपछि बाबा पैसा कमाउनु जानुभएको, त्यस्तै अब घर बस्ने ठाउँ छुट्टै, अनि काम गर्न टाढा टाढा जानु पर्थ्यो के। अनि कमाएर पनि धेरै कमाउनु भएको थियो, त्यो पैसा नि हामीले पाएनौँ, मैले चिन्दा पनि चिनिनँ मान्छे। अनि बाबाको दुर्घटना भयो, एक्कासी मरेको 5 दिनपछि थाहा पाएको। हेर्दा हालत राम्रो थिएन, हात मन्टो छुट्टिएको थियो गाडीको उसले एक्सिडेन्टले गर्दा, अनि मन्टो छिनेको, केही अनुहार केही चिनिएको थिएन। अनि बाबा मर्नुभयो भन्दा एक्कासी मलाई सबैले झुट बोल्नुभयो, केही भएन केही भएन भन्दाखेरि अनि मैले चाहिँ के भने भने, होइन केही न केही भएको छ, अनि आफ्नो तपाईँहरू चाहिँ सबैजना मेरो घर जानुहुन्छ, मलाई चाहिँ किन भन्नु हुँदैन भने। अनि तिम्रो कोही पनि केही पनि भएको छैन, कसैलाई केही नै भएको छैन भनेर सबैले झुट बोल्नुभयो। पछि चाहिँ जे भए नि थाहा हुनुपर्ने कुरा हो अनि भन्नुभयो दिदीले, दिदीको छोरीले, फुपू दिदीको छोरीले चाहिँ वहीँ काठमाडौँमा तिम्रो बाबा बितेको हो भनेपछि म बेहोस हुने जस्तो भएँ। अनि पछि दिपिकाले र त्यो फुपूको छोरीले र मलाई भिनाजुले लिएर जानुभयो के घुमाउनलाई, अनि फ्रेस बनाउनको लागि घुमाउन लानुभयो। अनि घुमाएर ल्याएर मलाई कोठामा राख्नुभयो। अनि घर लगेँ। घरको स्थिति अवस्था पनि धेरै कमजोर छ के, केही राम्रो छैन। बहिनीहरू पनि पढ्न पाएका छैनन्, स्कुल जालान् भने। हिजो पनि फोन गरेँ बहिनीहरूलाई, बहिनी पनि त्यही घर स्कुलको फिस तिर्न नसकेर स्कुल गएको छैन।
कति वर्षको हुनुहुन्छ बहिनी चाहिँ?
कान्छी बहिनी 12 वर्षको, माइली बहिनी 14 पुरा भएर 15 लाग्यो।
कहाँ छन् उनीहरू चाहिँ?
एउटा माइली बहिनी काठमाडौँमा छ, अनि कान्छी बहिनी चाहिँ हजुरबा हजुरआमासँगै छ। बुढाबुढी हुनुहुन्छ, डाँडामाथि घाम हुनु भइसक्यो।
उहाँहरू पनि चितवन होइन तपाईँको घर?
कमाएर हजुर घर चितवन हो, चितवन माडी घर हो। अनि उहाँहरूले हजुरबाले हामीलाई कमाएर काम गरेर पाल्न सक्ने जेलसम्म चाहिँ हामीलाई पाल्नुभयो, पढाइदिनु भयो। आखिरमा अहिले सक्नु हुँदैन, बुढा अवस्थामा हुनुभयो, त्यही भत्ताले गर्दा खानुहुन्छ अनि बस्नु भएको छ दुःख गरेर। अनि अहिले त अब त्यति पहिला पहिला दुःख गरेर भए नि हामीलाई पढाउनु हुन्थ्यो, अनि पछि चाहिँ अब सक्नु हुँदैन। अहिले चाहिँ बुढेसकालको अवस्था भयो, त्यही भएर केही तिर्न नसकेर पनि होला बहिनीहरू त्यत्तिकै छन्, बसिरहेछन्। एउटा काठमाडौँ छ, एउटा दिदीले लैजानु भएको थियो काम गराउँछु भनेर नै। अनि त्यो माइली बहिनी पनि गयो, फोन गरिरहेको थियो अस्तिसम्म, मेरो यस्तो यस्तो भयो दिदी, तँ पनि दिदीको घर गइस्, म पनि यता आएँ, त्यो कान्छी बहिनीले कस्तो सोच्यो होला है हामीलाई, त्यो बहिनीको लागि हामी केही गर्न सक्दैनौँ भन्यो कि। अनि मलाई त्यही पनि रुन मन लाग्यो। अनि बहिनीलाई अनि त्यस्तो नसोच नानी, नरो, रोएर केही पनि हुँदैन, होला नि हाम्रो नि भाग्य एक दिन एक दिन खुल्ला भनेर मैले भनेँ। अनि बहिनीले चाहिँ के भन्यो भने हो त नि दिदी भनेर बहिनीले पनि भन्यो। अनि त्यहाँबाट अहिले त्यो दिदीको घरमा पनि बसेनछ, दिदीले अब दुःख देख्नुभयो। ऊ चाहिँ खालि त्यो घरमा पनि काम नगरिदिने, त्यो अरू पाल्न लगाएको दिदीले दिदीको घरमा पनि काम नगरिदिने, टोलाएर बस्ने, आँखाभरि आँसु बनाउने, उसको मनमा पनि लाग्दो होला आमा छैन बाबा छैन, आज अर्का घर आएर बस्नु पर्यो भन्ने उसको मनमा लाग्यो। अनि त्यही भएर ऊ रुँदै बस्छ अरे। अनि मलाई हिजो फोनमा भन्नुभएको थियो क्या आमाले, गाउँघरमा कुरा गर्नुभयो होला नि त, गाउँकै दिदीले लगाएको हो। अनि म टोलाएर बस्ने रुने गरेको भएर अनि त्यहीँ पनि हुनुहुन्थ्यो कि भगवती दिदी, ठुलो दिदी, फुपू दिदी हुनुहुन्थ्यो, उहाँले लिएर गएर राख्नु भएको छ अहिले।
त्यसो बाबालाई चाहिँ अन्तिम पटक कहिले हेर्न पाउनु भएको थियो?
मैले त पाएन,
बाबालाई हेर्न पाउनु भएको है? लास देख्नुभयो कि देख्नु
फोटो मात्र देखेको, यहाँ पनि छ फोटो।
याद आउँछ?
धेरै याद आउँछ, आमाको बरु याद आउँदैन।
बाबाले माया गर्नुहुन्थ्यो,
एकदम माया गर्नुहुन्थ्यो। म तिमीहरूलाई मैले दुःख गर्न सकुन्जेलसम्म दुःख गरेर पढाउँछु, तँलाई पुलिस बनाउँछु भन्नुहुन्थ्यो। मेरो हाइटदेखि अनुसार बाबाभन्दा अग्लो थिएँ कि। अनि बाबाले भन्नुहुन्थ्यो म यदि मैले कमाउन नसकेँ नि मेरो एउटा किडनी बेचेर भए पनि तँलाई म पढाउँछु भन्नुहुन्थ्यो। त्यही याद आउँछ भन्नुहुन्थ्यो बाबाले। अनि गाउँ अनि मेरो बहिनीहरू अहिले अन्त अन्तै बसेका छन् कि, अनि सबै सँगै बस्ने इच्छा छ बहिनीहरूसँग। अनि मेरो दुःख देख्न सक्नु भएन, दिदीले ल्याएर पढाइदिनु भयो। अब उहाँको पनि अब भिनाजुले कतिलाई पढाउने हो र, यहीँ छन् दुई तिनवटा भाइ। अनि मलाई धरी पढाएर ल्याउनु भयो, नानी तैँले नै पढिनस् भने के गर्न सक्छस् र, अहिलेको जमानामा पढाइ जस्तो ठुलो केही पनि छैन भन्नुभयो कि। अनि दिदीले ल्याएर मलाई यहीँ स्कुल भर्ना गरिदिनु भयो। अनि सरहरूले यहीँ पढाइदिनु भएको दिदीले। अनि बहिनीहरू चाहिँ अहिले पढ्न पाएको छैन।
बहिनीहरूले पनि पढ्ने इच्छा चाहिँ राख्नु भएको छ है?
भन्छन् इच्छा छ दिदी, समयमा फिस तिर्न पाइँदैन, समयमा कपी हुँदैन, कलम हुँदैन, त्यही भएर नि पढ्न मन लाग्दैन भने। मैले पनि पढाइ छोडेको अहिले 11, 12मा हुनुपर्ने त्यस्तै अवस्थाले अहिले 8मै छु।
त्यसो मम्मीले चाहिँ भूकम्प गइसकेपछि चाहिँ तपाईँहरूलाई छोडेर जानुभयो,
हजुर, म त्यतिखेर 3 कक्षामा थिएँ।
बाबा बितिसक्नु भएको थियो?
थिएन, अहिले बल्ल 4 वर्ष भयो बाबा बितेको त। अनि मम्मी पहिला गए पनि मैले सोचेँ मम्मी गए पनि अब मम्मीलाई माया रहेनछ भन्ने सोचेँ। अनि बाबालाई चाहिँ बाबा हुनुहुन्थ्यो, तेरो आमा गए पनि मैले भन्थेँ बाबा मम्मी त जानुभयो, भोलि हामी त अर्का अर्काको घरमा जान्छौँ, तपाईँलाई त पाल्ने कोही हुँदैन, एउटा पानी तताएर दिने नि हुँदैन, तपाईँले बिहा गर्नु भन्दा पनि तिमीहरूलाई हेला गर्छ, म बिहे गर्दिनँ, म पोखरा कमाउन जान्छु भन्नुभयो कि। अनि मैले हुन्छ त नि बाबा भने, तर पनि मैले बिहे गर्नु भने मान्नु भएन, म तिमीहरूकै लागि कमाउन जान्छु
तपाईँले बाबालाई बिहे गर्नु भनेर भन्नुभयो,
भनेको। बिहे गर्नु बाबा, किनभने बुढेसकालमा सहारा चाहिन्छ भनेको मैले चाहिँ। अनि सधैँ हामी छोरीको जात तपाईँहरूसँग बस्न सक्दैनौँ भने। अनि उहाँले चाहिँ नाइ हुँदैन भनेर मान्नुभयो। तिमीहरू पढ्यौ भने एउटा न एउटा छोरीले मलाई पाल्न गइहाल्छ नि भन्नुहुन्थ्यो।
धेरै बुझ्ने भइसक्नु भएको तपाईँ है, परिस्थितिले तपाईँलाई बुझ्ने बनाउनु भएको छ।
हजुर, सानैदेखि यस्तै हो, तर पनि मलाई कसैले टुरो भन्दैनन्। जसलाई पनि सोध्छन् मलाई तिम्रो बाबा मम्मी कहाँ छ भन्नुहुन्छ, छैन भने पनि होइन भनेर टार्छन्। यही गाउँमा पनि सबैले तिम्रो बाबा आमा छ कि छैन भनेर सोध्थेँ। मैले चाहिँ छैन भन्दाखेरि कसैले पनि विश्वास गर्नुहुन्थेन। सबैले के भन्नुहुन्थ्यो भने होइन तपाईँको त आमा बाबा छ त, जस्तो देखिन्छ त किन त नि तपाईँको ज्यानडाल ठुलो छ, तपाईँ हाइटको हुनुहुन्छ, बरु हाम्रो बाबा आमा भए पनि हामी खाइलाए जस्तो छैन भन्छ। त्यस्तो भन्दा पनि कस्तो खुसी लाग्छ कि बाबा आमा बितेको छैन जस्तो लाग्छ। त्यस्तो भन्दा अरूले चाहिँ।
आमाको कहिले याद आउँदैन?
मलाई त आमाको त आउँदैन नि। आमाले त कान्छी बहिनी दुध खाँदै थियो त्यत्रो वर्षमा छोडेर गएको। अनि मैले आफै गाई पालेर अनि त्यहाँबाट घाँस काटेर खुवाएर त्यो दुध, त्यही गाईकै दुध खुवाएर हुर्काएको बहिनीलाई, कान्छी बहिनीलाई, सबैभन्दा कान्छीलाई। अनि अस्ति पनि भेट्न लैजानु भएको थियो दिदीले, म लैजान्छु तिमीलाई भेट्नलाई भनेर दिदीले लैदिनु भयो भेट्नलाई। जाँदाखेरि यहाँ आउनु पऱ्यो, आफ्नो परिस्थिति देखेर भए पनि जति अवस्था भए पनि पढ्न थियो, इक्जाम दिन थियो र अनि यहाँ आएको। अनि त्यो बहिनीको आँखाभरि टिलबिल टिलबिल आँसु थियो, हेरेको हेरै गरिरहेको थियो गई भनेर। अस्ति पनि फोन गरेर भनिरहेको थियो। अनि मैले फोन गरेर सोधेँ, मेरो बहिनी स्कुल गएको छ गएको छैन आमा भनेको, गएको छैन, केही दिन पाएन भने।
सँगै बस्ने रहर छ होइन तपाईँहरूको? दसैँ पनि, हजुर, दसैँ पनि आउँदैछ, दसैँमा सबैले टिका लगाउँछन् होइन, तपाईँहरूले पनि टिका लगाउनुहुन्छ, ठुलो बडाको हातबाट टिका लगाएर आशीर्वाद पनि लिनुहुन्छ।
सँगै एकसाथ।
के छ त्यति बेला चाहिँ आमाको बुवाको झन् कति याद आउँदो रहेछ त? बुवाले तपाईँहरूको लागि भनेर कमाउनु पनि जानुभएको रहेछ, तपाईँले विवाह गर्नु न बुवा भनेर भन्दा पनि तिमीहरूको भविष्य राम्रो बनाउँछु भनेर तपाईँहरूकै लागि सब ठुलो सपना पनि देख्नु भएको रहेछ होइन। बुवा जहाँ हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्, हामी पनि यही चाहना पनि गर्दछौँ। तर दसैँ आउँदाखेरि अथवा चाडबाड आउँदाखेरि चाहिँ त्यो याद कतिको आउँदो रहेछ तपाईँलाई?
धेरै आउँछ नि याद त। याद आएर पनि के अब यही दिदीहरूले माया गर्नुहुन्छ। गएको बेलामा चाहिँ खाली हात कहिले पनि जानु हुँदैन। उहाँ हामीलाई भेट्न जाँदा, पहिला पहिला भेट्न जाँदा पनि कहिले खाली हात जानुहुन्थेन। जे होस् उसको आमा छैन, सबैको मनमा त दया लागिहाल्छ नि, आमा बाबा छैन भनेपछि त जसलाई पनि माया लाग्छ नि। अनि त्यहाँबाट सबैजना जान्थे, दिदीहरू नि भेट्न आउनुहुन्थ्यो, आमा बाबालाई भुलिन्थ्यो क्या। त्यसरी दिदीहरू सबै जाँदा हजुरबा हजुरआमा हुँदा रमाइलो लाग्छ। त्यही हजुरबा हजुरआमा नै साथमा हुनुहुन्छ जस्तो लाग्थ्यो, उहाँ नै आमा बाबाहरू जस्तो लाग्थ्यो क्या। कहिले कसो चाहिँ बाबाको याद चाहिँ धेरै याद आउँछ, मम्मीको चाहिँ खासै आउँदैन मलाई।
छोडेर जाने पनि याद आउँदैन?
म जसले पनि मलाई सोध्छन् तिम्रो मम्मी कहाँ हुनुहुन्छ भन्नुहुन्छ, कसैलाई चाहिँ इन्डिया छु भन्छु, कसैलाई चाहिँ मरिसक्नुभयो भन्नुहुन्छ।
बाबाको याद चाहिँ कति बेला आउँदो रहेछ त? जस्तो तपाईँलाई पुलिस बनाउने पनि ठुलो सपना रहेछ होइन बाबाको?
पढ्न जाँदाखेरि आउँछ, पढ्न लेख्न जाँदाखेरि आउँछ, अनि त्यो बहिनीहरूलाई सम्झिँदा आउँछ, बहिनीहरू रुँदा याद आउँछ। त्यति नै हो, मलाई धेरै याद आउँछ बहिनीहरूको पनि। उनीहरू अन्त्य अन्त्य बस्दाखेरि एकसाथमा बस्ने दिन कहिले आउला भनेर पनि सोच्थेँ दिमागले।
सानी हुनुहुन्छ, धेरै कुरा सोच्ने त तपाईँको छैन क्षमता होइन, तर बाबा आमाको ममताबाट सानैमा अलिकति टाढिनु पनि भयो होइन, बाबा पनि बित्नु भएको रहेछ, तपाईँले अघि पनि भन्नुभयो, अन्तिम पटकसम्म पनि तपाईँले हेर्न पनि पाउनु भएको रहेनछ। एकदमै धेरै दुःख लाग्यो हामीलाई पनि, किनभने बाबाको लास कस्तो थियो भनेर तपाईँले फिल पनि गर्नु पाउनु।
मैले त देख्न नि पाइनँ, सुन्न त मलाई धेरै पछि सुनाएका कुराहरू मलाई थाहै थिएन, सबैले झुट बोले भएर अनि मैले केही सुनिनँ। खोइ त्यस्तो सुन्नै रहेछ र हो, चासो धेरै लिएको थिएँ मैले। अनि सबैलाई भनेँ, अनि के भयो मलाई पनि भन्नु न भनेको, खालि मलाई चाहिँ दुध र भात मात्रै खान दिने भने। अनि म्याम म किन मैले चाहिँ दुध र भात खान पर्ने, को के भएको भनेर सोधेँ। अनि पछि चाहिँ बाबा बित्नु भएको भने भएर। अनि बाबा बितेको दिन अन्तिम बाबा बितेपछि पनि बहिनीहरूले पनि देखेन, मैले पनि देख्न पाएन।
कसले जलाउनु भयो?
हजुरबा हजुरआमाहरू जानुभएको थियो, हजुरबा अनि ठुलो फुपू जानुभएको थियो।
कस्तो थियो उहाँको लास चाहिँ अलिकति नचिन्ने अवस्थामा पनि थियो पनि भन्नुभएको थियो।
एकदम के यो पनि भाँचिएको, यस्तो लाला लुलु जुन कुखुरा काट्दा हुन्छ नि त्यस्तै भएको थियो। अनुहार पनि केही चिनिन्थेन, नाक तास्सेको थियो, अनि पुरै सिसै सिसा घोचेर हात भाँचिएर केही पनि थिएन कि, जुन गाडी त्यति माथि भिरबाट खसेको भएर केही पनि चिनिने अवस्थामा थिएन। अनि सबैको लास एउटै फ्याक्ट्री त्यो कोठाभित्र थुपारेको रहेछ, अनि त्यो लास चिन्नको लागि नि गाह्रै भयो भन्नुभएको थियो। पछि दिदी अनि मलाई लास जलाएको क्यामेरा त्यो खिचेर ल्याउनु भएको रहेछ भिडियोमा, अनि त्यो हेर्न नसकेर रोएँ म धेरै, बोल्न नि सकिनँ। अनि यस्तो भएर रहेछ भनेर अनुहार त चिन्ने थिएन, जस यति हात यति फोटो
सपनामा देख्नुहुन्छ?
देखेको थियो। सपनामा पनि आएर बाबा आउनुभएको थियो सपनामा, अनि के भन्नुभएको भने मैले लुगा ल्याइदिएछु छोरी भन्नुभयो। नयाँ लुगा थियो के, अनि त्यहाँबाट के अरे नयाँ लुगा ल्याइदिनु भएको बाबाले। अनि मैले म नुहाउँछु बाबा अनि लाउँछु नयाँ लुगा भनेको। अनि बाबाले चाहिँ के अरे ए नयाँ लुगा यत्तिकै लगाउनु म देख्न चाहन्छु भने। अनि तपाईँ त मरिसकेको मान्छे किन आत मलाई लुगा लिएर भनेको, अनि तँलाई पनि म सँगै लान्छु के भनेर भन्नुभएको थियो। अनि मैले दिदीहरूलाई नि सुनाएँ, दिदीहरूले नि भन्नुभयो सपनामा त यति धेरै माया गरेर बोल्नुभएको थियो बाबा भनेको, राम्रो होइन भन्नुहुन्थ्यो क्या सबैजना।
धेरै याद आउँछ।
आउँछ, धेरै याद आउँछ।
बहिनीहरूलाई पनि पढाइदिए हुन्थ्यो भन्न चाहिँ चाहना छ तपाईँको होइन? कुराकानी पनि अहिले भएको छैन पनि भन्नुभएको छ। एउटा बहिनी काठमाडौँ हुनुहुन्छ अरे, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा छैन होइन? लास्ट टाइम चाहिँ तपाईँहरूको तिनैजना दिदीबहिनीको चाहिँ कहिले भेट भएको थियो?
त्यही बाबासँग, बाबाको बित्दाखेरि मात्रै हो भेट भएको, तिनजना भेट भएको छैन।
त्यो बेलादेखि तिनजना अहिलेसम्म भेट भएको छैन।
अस्ति जाँदा बहिनीलाई चाहिँ कान्छीलाई चाहिँ भेटेर आएको। अनि दिदीले सबैलाई लुगा जे होस् उहाँले सक्दो तिन बहिनीलाई लुगा किनिदिनु भयो। अनि त्यहाँबाट त्यो उहाँ बहिनीहरूलाई पनि लुगा किनेर लगाएको। माइली बहिनी एक्कासी घरमा छैन भन्दा रुनु मन लाग्यो, उसैको लागि भनेर यति टाढादेखि आएँ, आखिरमा भेटिनँ भनी। अनि फोनमा पनि रुन मन लाग्यो। अनि हजुरबाले भन्नुहुन्छ त्यत्रो गाउँको अगाडि पनि जब 8 कक्षा पढ्दा पनि मेरो छोरी नातिनी 8 कक्षामा पुगी भन्दै सुनाउनुहुन्छ जसलाई पनि। अनि बा म कहाँ तपाईँ जब मलाई मेरो मनमा लाग्यो जब म 8 कक्षा पढ्दा मेरो फ्यामिलीलाई यति खुसी हुँदो रहेछ जस्तो लाग्यो कि। अनि आर्थिक अवस्था कमजोर छ एकदम। बहिनीहरू, बहिनी कान्छी बहिनी त्यत्तिकै बस्दो रहेछ, स्कुल जा कि जा भन्नुहुँदो रहेछ हजुरआमाले। अनि त्यहाँबाट स्कुल जा नानी भनेर मैले नि कति सम्झाएँ। अनि उसको मनमा के लाग्दो रहेछ त्यो त म जान्दिनँ, मैले सोधिनँ त्यो पनि। अनि त्यहाँपछि स्कुलमा त जान्न मात्र भन्छ, फोनमा गर्दा पनि पहिला पहिला बोल्थेन के त्यो नानी। अनि त्यहाँबाट उसको मनमा के लाग्यो होला भने यहाँ आएर बसी बहिनी भट्टामा भेट्न गएको थिइनँ अस्ति नै। अनि के भने भने त्यो त नआए पनि हुन्छ भन्दाखेरि मन रोयो कि, किनभने अब बच्चाको जहाँ साथमा नहुँदा उसको मनमा के लाग्यो त्यही भएर त्यस्तो भनेको त्यो बच्चाले। कान्छी बहिनी
अब तपाईँको इच्छा चाहिँ के छ त? के बन्ने इच्छा छ, कतिसम्म पढ्ने इच्छा छ, त्यो पनि भनिदिनुहोस् न।
मलाई पढ्न त धेरै मन छ, बन्ने कुरा चाहिँ पछि सोच्ने।
बाबाको सपना रहेछ नि होइन, पुलिस बनाउने, पुरा गर्ने,
गर्ने।
पुरा गर्ने है। बाबालाई धेरै माया गर्नुहुने छोरी हुनुहुँदो रहेछ होइन? आमाले सानैमा छोडेर गए पनि बाबाको ममताबाट पनि तपाईँ टाढा पनि हुनुभएको रहेछ। एकदमै धेरै दुःख पनि लाग्यो हामीलाई, जहाँ हुनुहुन्छ होइन उहाँले माथिबाट हेरेर बसिराख्नु भएको छ, तपाईँहरूलाई सधैँभरि साथ सहयोग पनि गर्नुहुन्छ र सधैँ तपाईँहरूसँग रहनुहुन्छ, हामीले त्यो फिल पनि गर्नुपर्छ होइन। अहिले चाहिँ के छ तपाईँलाई, जुन दिदीले तपाईँलाई राखिराख्नु भएको छ उहाँहरूको चाहिँ आर्थिक अवस्था कस्तो छ त?
उहाँहरूको अवस्था ठिकै छ। भिनाजु विदेशमा हुनुहुन्छ, महिनामा 25,000 कमाउनुहुन्छ, त्यही घर खर्च सबै थोक किनेर खानुपर्छ। गाह्रो छ दिदीलाई पनि, घरिघरि बस्दाखेरि भिनाजुले दिदीले त अहिलेसम्म केही भन्नुभएको छैन, माया गर्नुहुन्छ। अनि मेरो मनमा चाहिँ के लाग्छ भने जब 25,000 कमाउनुहुन्छ सबै थोक किनेर खानुपर्छ, गाउँै भए पनि सबै थोक किनेर खानुपर्छ। अनि के लाग्छ भने आफ्नो मनले चाहिँ त्यस्तो सोचेको, अनि म किन बस्ने हो र दिदीहरूलाई दुःख दिएर, उहाँहरूकै ती तिनवटा छोरा भिनाजुले पनि कतिजनालाई पाल्ने हो र जस्तो लाग्छ मनमा।
रुनुहुन्छ एकान्तमा है?
धेरै कुरा सोच्दा सोच्दा यस्तो यस्तो दुख्छ पनि। अनि दिदीहरूले त मलाई माया गर्नुहुन्छ, अनि बोल्न मैले भन्छु दिदीलाई घरिघरि म घर जान्छु भनेर। दिदीहरूले चाहिँ अब उहाँहरूलाई धेरै माया लाग्छ नि त, जे होस् दाइको खुन माया लाग्छ, अनि पर्दैन जान भन्नुहुन्छ। मलाई चाहिँ बहिनीहरूको याद आउँछ, सँगै साथमा बस्नु मन लाग्छ।
तपाईँले सानो उमेरमा काम पनि गर्न जानुभयो है?
गयो फ्याक्ट्रीमा काम गर्न, महिनाको 10,000 खान्थेँ, घर फ्यामिलीलाई हेर्थेँ, हजुरबा हजुरआमालाई।
नुन मसला तेल अनि हाम्रो घरमा नि किनेरै खानुपर्छ के। अनि त्यही हजुरबाले नि कति गर्न सक्नुहुन्छ र लास्टै बुढो हुनु भइसक्यो नि त। अनि उहाँले सक्नु हुँदैन भनेर नि आफै गएको।
तर त्यो काम तपाईँले छोडेर एकदमै राम्रो पनि गर्नुभएछ। पढ्नुपर्छ, अहिलेको जमानामा पढेन भने केही पनि हुन्न होइन। पढाइको महत्त्व कति छ भनेर त तपाईँलाई पनि थाहा छ। तपाईँ आफै 8 क्लासमा पढ्ने पनि भइसक्नु भएको छ। धेरै पढ्ने, धेरै पढेपछि ठुलो मान्छे पनि बन्नुपर्छ होइन।
हजुर भन्नुपर्छ दिदी, माया गर्नुहुन्छ दिदीहरूले नि। अनि अब यसरी काम गरेको हिँडेको देख्दा अनि दिदीहरूको मनमा दया लाग्यो। अनि हिँड म पढाइदिन्छु भन्नुभयो। अनि पढ्दिनँ कि पढ्दिनँ भने मैले चाहिँ के भने आफ्नै घरको अवस्था सम्झेर चाहिँ पढ्दिनँ म भनेको। तर पनि दिदीहरूले देखिनँ फेरि अरूले झोला बोकेर हिँडेको देख्दा, अरूले कपी कलम समात्दा मलाई रुन मन लाग्थ्यो कि म रुन्थेँ, एकदम रुन्थेँ। अनि त्यो पनि सुन्नुभयो। अनि मलाई अब एक्कासी दिदीहरूले पढ्नुपर्छ त, नपढे यो जमानामा केही छैन भन्नुभयो कि। अनि मेरो विचारमा आयो, हो पढ्नै पर्दो रहेछ भनी त्यहाँको मिस पनि आउनुभयो, उहाँले नि भन्नुभयो पढ्नै पर्छ कान्छी तिमी भन्नुभयो कि। अनि सबैले पढ्नुपर्छ पढ्नुपर्छ भनेपछि अनि म पढेको।
हुन्छ, अब चाहिँ म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको आर्थिक अवस्था पनि एकदमै कमजोर रहेछ। सम्भव भएसम्म तपाईँहरूले साथ दिएसम्म हामी सम्भव त हामी फलोअप पनि गर्नेछौँ जहाँसम्म लाग्छ। हाम्रो टिमै छौँ हामी, किनभने योभन्दा पहिलाको भिडियो पनि तपाईँले हेरिराख्नु भएको छ। हामीले पासाङ भाइदेखि लिएर र अर्को हाम्रो भाइ हुनुहुन्छ सुन्दर भाइ, उहाँको पनि हामीले धेरै उद्धार पनि गरिसकेका छौँ र यो बहिनी पनि हुनुहुन्छ, जोडिन आउनु भएको छ। तपाईँहरूले यदि साथ सहयोग गरेसम्म बहिनीको घरैसम्म पुग्ने व्यवस्था पनि हामी गर्नेछौँ। र अन्तिममा छौँ नानु, तपाईँले एकदमै हिम्मत हार्नु भएन होइन। बाबाको याद आउँछ, बाबा हुनुहुन्न तपाईँको, मम्मी पनि हुनुहुन्न, दुईजना बहिनीहरू हुनुहुन्छ। एकदमै धेरै दुःख लाग्यो मलाई पनि होइन, किनभने बहिनीलाई बाबा बितेदेखि बहिनीहरूसँग भेट पनि भएको रहेनछ। तपाईँको बहिनीसँग पनि छिट्टै भेट होस्। दसैँको धेरै धेरै शुभकामना, दसैँ पनि आउँदैछ। अन्तिममा छौँ होइन, हुन त धेरै दर्शकहरूले हेरिसकेपछि उनीहरूको मनमा पनि एकदमै धेरै पीडा उत्पन्न पनि भएको होला। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँहरू टाढादेखि यहाँसम्म आउनुभयो त्यसको लागि धन्यवाद। मेरो लागि भनेर यहाँसम्म आएर बोलिदिनु भयो, मेरो लागि सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद। अनि जो पनि भिडियोहरू हेर्न चाहनुहुने हेर्नुहुनेलाई धन्यवाद छ। अनि
त्यही भन्नुहुन्छ होइन?
त्यही भन्छु।
हस्, राम्रोसँग पढ्ने, ठुलो मान्छे बन्ने।